आज नोभेम्बर 21 अर्थात् विश्व मत्स्य दिवस। विश्वभर जलस्रोतमा आश्रित समुदायको हकहितको रक्षाको साथै जलश्रोतमा हुने प्रदूषण न्यूनिकरण गर्दै समुचित प्रयोग र जलीय जैविक विविधता संरक्षण सम्बन्धी दिगो अभ्यासको महत्वलाई उजागर गर्ने उद्देश्यले यो दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा आज नेपालका विभिन्न नदी तथा खोलामा माछाका भुरा हाल्नुका साथै त्यहाँ आश्रित जलचरको जीवन रक्षाका कार्यक्रम भइरहेका छन्। यसै सन्दर्भमा कुरा गर्न मत्स्य व्यवसायी संघ रूपन्देहीका अध्यक्ष दिवाकर भुसाल र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रूपन्देहीका निर्देशक दिपक भुसाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिवाकरजी, आज विश्व मत्स्य दिवस मनाइँदैछ, यो दिवसको सान्दर्भिकता के छ?
किसानहरूमा जागरुकता, उत्साह आओस् भन्ने हिसाबले पनि यो एउटा पाटो त्यो छ भने अर्को जस्तै माछाहरू नदीमा हामी छोडिरहने गर्छौँ प्रत्येक वर्ष। नदीहरू, खोलाहरू, ताल तलैयाहरूमा त्यो छोडेर हामी कमसेकम त्यसको एक त सरसफाइ पनि हुने, माछा त्यहाँ खेलिरहँदा त्यहाँ भएका चिजहरू खाइरहँदाखेरि जीव जन्तुहरूसँग त्यो घुलमेल हुँदाखेरि त्यो नदी नालाहरू पनि सफा हुने। अर्को त्यो यो माछाको हिसाबले किसानहरूमा पनि जागरुकता होस् भन्नका लागि पनि अनि त्यो र्यालीहरू अनि कार्यक्रमहरू गर्ने अनि माछाका विज्ञहरूबाट दुई चारवटा भनाइहरू हामी सुन्ने गर्ने गर्छौँ र हामीलाई पनि केही त्यसबाट फाइदा होस् भन्नेका हिसाबले पनि यसरी पनि लैजाने गर्छौँ हामीले त्यसलाई।
अब मेरो प्रश्न दिपकजीलाई। दिपकजी, अब तपाईँ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रूपन्देहीका निर्देशक पनि हुनुहुन्छ। अब जस्तै जलीय जैविक विविधताका हिसाबले नेपालमा 252 प्रजातिका माछा पनि पाइन्छ। अब तीमध्ये 16 प्रजातिका माछा नेपालमा मात्रै पाइन्छ पनि भनिन्छ होइन। अब यिनका स्रोतको उचित संरक्षण र दिगो व्यवस्थापन गर्नका लागि सरकारी प्रयासहरू के कसरी भइरहेको छ?
धन्यवाद। सर्वप्रथम त यो विश्व मत्स्य दिवसलाई म जोड्न चाहन्छु, त्यसपछि म तपाईँको जवाब पछि दिउँला। यो विश्व मत्स्य दिवस वास्तवमा यो प्राकृतिक जलाशयहरू जस्तो कि समुद्र, ठुला नदीनालाहरू, खोला तालहरू, ताल तलैया, सिम क्षेत्रहरूमा माछामारी अथवा त्यसको चाहिँ प्रशोधन गरी अथवा बजारीकरणमा चाहिँ जति पनि जनमानसहरू चाहिँ तपाईँको चाहिँ कामदारको रूपमा चाहिँ काम गरिरहेछन्, उनीहरूको हकहितको लागि चाहिँ र उनीहरूको चाहिँ भोलिको चाहिँ यो जागिर जस्तो भनौँ न, त्यसको संरक्षणको लागि चाहिँ र उनीहरूले पुर्याएको चाहिँ जुन यो खाद्य सुरक्षामा जुन माछाको भूमिका, त्यसै गरी पोषणमा, त्यसैमा आर्थिक आय आर्जनमा, स्वरोजगारमा, यी सबै कुराहरूलाई जोड्दाखेरि ती चाहिँ मत्स्य क्षेत्रमा काम गर्ने व्यक्तिहरूको चाहिँ योगदानलाई चाहिँ कदर गर्नको निम्ति चाहिँ यो जुन 2015मा इन्डियाको भारतको चाहिँ नयाँ दिल्लीमा एउटा चाहिँ विश्व मछुवारा सङ्गठनको भेला भएको थियो। त्यो बेलामा उनीहरूले नोभेम्बर 21लाई योगदान त्यो मत्स्य क्षेत्रमा योगदान पुर्याउने चाहिँ काम गर्ने मान्छेहरूको चाहिँ योगदानलाई कदर गर्दै नोभेम्बर 21लाई चाहिँ एउटा विश्व मत्स्य दिवस चाहिँ मनाउने भनेर निर्णय गर्यो र त्यही 2015 सालदेखि अहिलेसम्म निरन्तर हरेक वर्ष यो चाहिँ कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ र अहिले चाहिँ हामी चाहिँ 10औं मत्स्य दिवस चाहिँ मनाउने क्रममा छौँ। र जति पनि जलाशयमा अब दोस्रो म तपाईँको चाहिँ एन्सर दिन चाहन्छु, प्राकृतिक जलाशयमा अहिले हेर्ने हो भने विगतभन्दा अहिले तपाईँको चाहिँ जल सम्पदाहरू हराउँदै हराउँदै गएको र त्यहाँ हुने चाहिँ जलीय जैविक विविधताको पनि अलि चाहिँ तपाईँको चाहिँ घट्दो क्रममा चाहिँ देखिन्छ। यसका विविध पक्षहरू छन्, विविध कारणहरू छन्। अहिले चाहिँ जति पनि हाइड्रो पावरहरू चाहिँ बनिरहेका छन् सिँचाइको लागि र तपाईँको विद्युतको लागि, ड्याम बनाउँदाखेरि यो माछाको चाहिँ प्रजननको समयमा उभौली माथि पानीको बहावको विरुद्धमा चाहिँ तपाईँको चाहिँ माथि जाने र माथि गएर चाहिँ प्रजनन पुलहरूमा चाहिँ गएर चाहिँ अन्डा र तपाईँको वीर्य छोड्ने र साथसाथै तपाईँको चाहिँ प्रजनन गरिसकेपछि त्यो निषेचित अन्डा लगायत चाहिँ सानसाना तपाईँका चाहिँ माछाका चाहिँ भुराहरूलाई चाहिँ माउ माछाले तलतिर खेलाउँदै ल्याउने, त्यसलाई जुन उधौली भनिन्छ, त्यो क्रम रोकिएको छ। त्यसले गर्दा पनि एउटा चाहिँ समस्याको रूपमा चाहिँ हरास हुनुको कारण एउटा त्यो पनि हो भने यो तराईको क्षेत्रमा पनि अधिकांश ठाउँमा चाहिँ अनियन्त्रित तरिकाले जुन यो उत्खनन भइरहेको छ गिट्टी बालुवाको, त्यो अर्को कारण भयो, जसले गर्दाखेरि उनको प्रजनन स्थलहरू चाहिँ मा क्षति पुगिरहेको अवस्था छ। साथसाथै तपाईँको यो पहाडहरूमा अहिले जुन हाम्रो अहिले स्थानीय तहहरूले अधिकांश रूपमा चाहिँ बाटोघाटो आवश्यकताभन्दा पनि बढीको रूपमा चाहिँ उत्खनन गरिरहेछन् र त्यसको चाहिँ माटोहरू जुन बगेर एउटा कुनामा बस्ने, साथसाथै तपाईँको वन जङ्गलमा डढेलो पनि राख्ने र त्यो कारणले गर्दाखेरि तपाईँको बर्सातको बेलामा त्यो खरानी र तपाईँको साथसाथै माटोका कणहरू अत्याधिक मात्रामा खोलामा आएर पानीमा मिसिनाले त्यो पानीमा हुने अक्सिजन चाहिँ पनि एकदम हरास भएर जाने, माटोको मात्रा बढ्ने र माछाको आँखामा परतको रूपमा बस्ने र फुल्कामा पनि टाँसिने, जसले गर्दाखेरि हेर्ने दृष्टिकोणमा पनि माछाको असर पर्नु, साथसाथै तपाईँको चाहिँ फुल्कामा पनि तपाईँको ब्लक गरिदिएर त्यसले चाहिँ श्वास प्रश्वास क्रिया सञ्चालनमा अवरोध आउने, यी कारणले गर्दाखेरि विषलहरीको रूपमा जुन चाहिँ तराईमा चाहिँ चल्ने गरेछ र सो समयमा ठुला माछा मात्र होइन, साना माछा, ठुला बच्चा, अन्डा सबै चाहिँ लाई क्षति पुग्ने गरेको छ। त्यो पनि एउटा कारण हो। साथसाथै तपाईँको यो बमको चाहिँ प्रयोग हुन्छ जुन चाहिँ ब्लास्टिङ गर्नलाई, साथसाथै पानीमा चाहिँ पोइजनको प्रयोग र यो औद्योगिक तपाईँको जति पनि छ औद्योगिक सहर क्षेत्रबाट चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ जलस्रोत संरक्षण ऐन 2017 को प्रावधान अनुसार चाहिँ एउटा त्यसलाई फिल्टर गरेर चाहिँ अब माछालाई सुरक्षित हुने किसिमले छोड्न पर्ने भन्ने जुन एउटा कानुनी प्रावधान छ, त्यसको पनि तपाईँको कार्यान्वयन नभएको हुनाले सहयोगको रूपमा चाहिँ सबै चाहिँ पोखरी तपाईँको चाहिँ खोला हुनाले त्यहाँको चाहिँ माछाको चाहिँ जलीय जैविक विविधतामा हरास पुग्न गइरहेको छ, जसले गर्दाखेरि यो हाम्रो चाहिँ त्यसमा आश्रित हुने जनसमुदायहरू, माझी बोटेहरूको चाहिँ रोजीरोटीको कुराहरू छन्। त्यही कुराहरूलाई हामीले यो विश्व मत्स्य दिवसमा चाहिँ जनजागरण।
हुन्छ दिपकजी, म तपाईँसँग पुनः आउँछु। मेरो प्रश्न चाहिँ अब फेरि पुनः दिवाकरजीलाई नै छ। दिवाकरजी, जसरी अब हामी हरेक वर्ष यो मत्स्य अब दिवसहरूमा पनि अलि धेरै उत्साहित हुन्छौँ होइन, अरू बेला हामी अलिकति ब्याक हुन्छौँ त्यो कामहरू गर्नको लागि, तर दिवसकोमा मात्र एकदम उत्साहित भएर कामहरू गर्ने अनि यो दिवसले मात्र विभिन्न कार्यक्रम गर्दैमा मत्स्य क्षेत्रको संरक्षण कतिको सम्भव छ जस्तो लाग्छ यहाँलाई?
होइन, यो त अब एउटा उत्सवका हिसाबले मनाउने, उत्सवको हिसाबले मात्रै लिइन्छ। यो उत्सवमा जो सबै कुरा यसभित्र समेटिन्छ, विधि विधान कानुनदेखि लिएर अब त्यो किसानहरूमा जागरुकता सबै कुरा यसबाट आउँछ भन्न खोजेको चाहिँ होइन। यो चाहिँ हामीले उत्सवका हिसाबले मात्रै लिने कुरा हो। लाग्ने कुरा मात्रै जस्तै यस बेलामा आज कार्यक्रम यो उत्सवको दिन भएको कारणले, मत्स्य दिवस भएको कारणले अलि मिडियाबाजी यताउता हुने हुँदाखेरि यो चर्चाको विषय बन्छ। अरू बेलामा गरिरहने नियमित काम गरिरहने कुराहरूको चाहिँ त्यो अब चर्चाबाजी कम हुन्छ। गर्ने कुरामा त अरू बेलामा पनि गरिरहनु पर्छ, गरिरहने कुरा हो। जस्तै आज चाहिँ उत्सव भएको बेलाले, जस्तै महोत्सवको दिन भएको हुनाले
अब त्यसो भने भनिदिनुहोस् न त, माछामा कहिले हामी आत्मनिर्भर हुन सक्छौँ, त्यसका लागि हामीले के गर्नुपर्छ?
आउँछ भन्ने कुराले मात्रै हो। गर्ने कुरामा त आज मात्रै चर्चामा ल्याउने, कार्यक्रम गर्ने अनि उत्सव मनाउने गरेर हुँदैन। सधैँ लागिरहने माछाका लागि के गर्ने, कसो गर्ने, जस्तै उत्पादन गर्ने, बजारीकरण गर्ने, यी सबै कुराहरूको लागि त हामी लागिरहन पर्छ, लागिरहेका छौँ। के कति सक्छौँ लागि, मतलब आफ्नै क्षमता अनुसारको हिसाबले चाहिँ हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ, लागिरहेका छौँ।
त्यसो हो भने अब माछामा हामी कहिले आत्मनिर्भर हुन सक्छौँ त? हामी माछामा आत्मनिर्भर कहिले हुन सक्छौँ?
कुरा त यो त राज्यले भन्ने कुरा हो, हामी किसानले त के भन्ने होइन र।
तपाईँ एउटा व्यवसायी सङ्घ रूपन्देहीको अध्यक्ष पनि हुनुहुन्छ, त्यसको नाताले के भन्न सक्नुहुन्छ?
यो राज्यको सपोर्ट भयो भने किसानले चाँडै यो गर्न सकिन्छ। राज्यको सपोर्ट हुनपर्छ होइन। अनि राज्यको सपोर्ट भयो भने नेपाललाई माछामा आत्मनिर्भर बनाउन चाहिँ किसानहरू चाहिँ लाग्दा चाहिँ सम्भव छ भन्ने कुरा चाहिँ बजारका हिसाबले चाहिँ, उत्पादनका हिसाबले चाहिँ देखिन्छ। फेरि पनि।
अब दिपकजी, समग्र जलचरको संरक्षण गर्न नेपालमा के गर्नुपर्ने अवस्था रहेको छ अहिले तत्काल?
अहिले त हाम्रो जुन जलस्रोत संरक्षण ऐन जुन 2017 सालमा चाहिँ जारी गरिएको छ, त्यसको चाहिँ नियमावली जुन चाहिँ नियमावली अहिलेसम्म आउन सकेको छैन। जलस्रोत संरक्षण ऐन 2017लाई पहिलो पटक संशोधन 2057मा गरिएको छ र त्यसको चाहिँ नियमावली चाहिँ यदि बनाउन सकियो भने सबैको काम कर्तव्य अधिकार छुट्टिन्थ्यो। किनभने यो जलस्रोत भन्ने बित्तिकै यो बहुआयामिक विषय हो, यो चाहिँ धेरै मन्त्रालयसम्म यो सम्बन्धित राख्दछ। जस्तो अब भनौँ न कृषि मन्त्रालयसँग भयो, त्यसपछि गएर हाम्रो चाहिँ यो हाइड्रो पावर सम्बन्धी ऊर्जा मन्त्रालय, त्यसै गरी सिँचाइ मन्त्रालय, यो धेरै मन्त्रालयसितको सम्बन्ध चाहिँ स्थानीय तह त छँदैछ तपाईँको, जुन चाहिँ आफ्नो चाहिँ खोलानालाको ठेक्का लाउने गर्छ। नियमावली आएर नियमावलीमा चाहिँ सबैको काम कर्तव्य अधिकार चाहिँ यसमा छुटाउन सकियो भने त्यसपछि चाहिँ हामीले चाहिँ राम्रोसित चाहिँ यो जलस्रोतहरू चाहिँ नेपालमा भएका जति पनि नदीनालाहरू, तालतलैयाहरू छन् त्यसको उचित संरक्षण, त्यसको उचित व्यवस्थापन र उचित तपाईँको चाहिँ समुचित सदुपयोग गर्न सकिन्छ जस्तो लाग्छ।
हस्, यहाँहरू दुवैजनालाई समयका लागि धेरै धेरै धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो मत्स्य व्यवसायी सङ्घ रूपन्देहीका अध्यक्ष दिवाकर भुसाल र भेटनरी अस्पताल पशु तथा पशु सेवा विज्ञ केन्द्र रूपन्देहीका निर्देशक दिपक भुसाल। आज विश्व मत्स्य दिवस र जलचरको संरक्षण कसरी गर्न सकिन्छ र प्रयासहरू के भइरहेको छ भन्ने विषयमा हामीले उहाँहरूसँग कुराकानी गर्यौं।